यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता तनहुँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार शंकर भण्डारी हुनुहुन्छ। शंकर भण्डारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
यतिखेर नेपाली कंग्रेसको अवस्था र तनहुँको अवस्था के छ? घर दैलोमा मत माग्दै गर्दाखेरि गठबन्धन छैन, एक्ला एक्लै निर्वाचनमा होमिनु भएको छ। के भन्छन् मतदाताहरू नेपाली कंग्रेसलाई अर्थात् शंकर भण्डारीलाई किन मतदान गर्ने फागुन 21 गते?
हस्, धन्यवाद सर। होइन, अब के छ भने तनहुँ जिल्ला एउटा चाहिँ सचेत र चेतनाको चाहिँ एउटा खानी, यहाँका जागरुक र चेतनशील हाम्रा मतदाता अथवा नागरिक भएको जिल्ला हो। किनकि नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा शहीदहरूले को रगतले सिंचित जिल्ला हो र राष्ट्रिय राजनीतिमा धेरै महत्त्वपूर्ण भूमिका खेलेका नेता जन्मेको जन्मभूमि हो। त्यसकारण यहाँका जनतालाई राम्रोसँग थाहा छ, कङ्ग्रेसको इतिहास थाहा छ, हाम्रैप्रतिको विश्वास र भरोसा हिजो पनि थियो, अहिले झन् बढेको अवस्था छ।
होइन, नेपाली कंग्रेसले आज कुन एजेन्डाहरू लिएर होइन घर दैलोमा मत माग्दै गर्दाखेरि तपाईँहरू के भन्दै हुनुहुन्छ जनतालाई चाहिँ किन मतदान गर्ने कंग्रेसलाई?
होइन, देश बडो कठिन र सङ्गीन अवस्थामा छ अहिले। अब व्यापक देशमा राष्ट्रिय एकताको चाहिँ परिस्थिति अनिवार्य निर्माण गर्नु अनिवार्य अब चाहिँ परिस्थिति छ। अब सबै नमिली देश बन्दैन र देशभन्दा माथि कोही हुन सक्दैन भन्ने किसिमका विचारसहित हामीले सुरु गरेका कतिपय स्थानीय तहका जनताका सरोकार र जनतासँग सम्बन्धित चाहिँ विकासका योजना परियोजनाहरू पनि पुरा गर्दै र पुरा गर्ने चरणमा पनि हामी अगाडि बढेको अवस्था छ। त्यसकारण देशको राष्ट्रिय स्वाधीनता, अखण्डता, सार्वभौमसत्तालाई अक्षुण्ण राख्दै व्यापक देशमा राष्ट्रिय एकताको वातावरण बनाउने मेरो प्रतिबद्धता छ। देशका सम्पूर्ण शक्ति मिलेपछि नै देश बन्छ, सबै नमिली देश अगाडि बढ्न सक्दैन भन्ने स्पष्ट दृष्टिकोण मैले जनताको सामु राखेको छु। यही विचारलाई विशेष महत्त्वको साथ हाम्रा मतदाताहरू आम नागरिकले लिनुभएको छ।
होइन, अब तनहुँ 2 होइन, तपाईँ पटक पटक त्यहाँको निर्वाचनबाट विजय हुनुभयो होइन, केन्द्रीय राजनीतिमा आउनुभयो, संसदमा सांसद बन्नुभयो। अब यसपाला त्यहाँ पनि निकै ठुलो रोचक प्रतिस्पर्धा देखिन्छ होइन, नयाँ केही दलहरू पनि आएका छन्, नेपाली कंग्रेसले आफैलाई पनि रिफर्म गरेर अगाडि ल्याएको छ, युवा नेतृत्व आएको छ नेपाली कंग्रेसमा, आज सभापतिमा गगन थापा हुनुहुन्छ। जनताहरू उत्साहित छन् अब शंकर भण्डारीजीलाई एकपटक अब दिनुपर्छ, जिताउनुपर्छ भनेर।
जनता अथवा मतदाताको विश्वास पारेर नै मैले हिजो निर्वाचन जितेको थिएँ र पूर्ण कार्यकाल त्यहाँ एक पटकको पूर्ण कार्यकाल पनि हामीले भूमिका खेल्न नपाएको अवस्था पनि राम्रोसँग यहाँका मतदाताले बुझ्नु भएको छ र यहाँको विकास र सँग मलाई उहाँले राम्रोसँग जोडिरहनु भएको छ र त्यो कुरामा म पनि पूर्ण प्रतिबद्ध छु र मलाई के धेरै केही भन्नु नै छैन। अब राजनीतिमा विभिन्न किसिमका प्रवृत्ति र चाहिँ चरित्रहरू देखिएकै छन्, तर त्यो कुरा सबै कुरा त हाम्रा मतदाताले, मेरो आदरणीय जो तनहुँ चाहिँ वासी मतदाता हुनुहुन्छ उहाँले राम्रोसँग बुझ्नु भएको छ, क्षेत्रका मतदाताले राम्रोसँग मनन गर्नुभएको छ। त्यस कारण अब चुनावको प्रतिस्पर्धा भन्ने कुरा, उम्मेदवार भएपछि प्रतिस्पर्धा भन्ने कुरा त एउटा अर्थ लाग्ला, तर मेरो कुनै प्रतिस्पर्धा छैन। म चुनाव राम्रोसँग जित्ने परिस्थितिमा अगाडि बढिरहेको छु।
होइन, त्यहाँका केही जनताहरूले भन्छन् क्या, शंकर भण्डारीजीलाई हामीले पटक पटक जितायौँ तर त्यहाँका बाटो घाटो पुल पुलिसा सडकहरू अझै पनि धुलामे छन्, हिलामे छन्, कालोपत्रे हुन सकेनन् होइन, केही समस्याहरू छन्, त्यो समस्या चाहिँ केन्द्रमा गएर पनि उहाँले पुरा गर्न सकेनन् भन्ने छ क्या शङ्कर सर?
2 वर्ष 9 महिना हो मेरो कार्यकाल र 2 वर्ष 9 महिनामा यहाँभन्दा पहिले भएका जनप्रतिनिधि साथीहरूले गरेको भन्दा धेरै काम भएको छ। ठुलो क्षेत्र छ, भौगोलिक विकटता छ, होइन, पहाडका कठिन हाम्रा चाहिँ उकाली ओह्राली चाहिँ भएका बाटाघाटाहरू छन्। 2 वर्ष 9 महिनामा पहिलेका साथीहरूले भन्दा धेरै काम भएको कामले त प्रमाणित गरेको छ। बाहिर कसले के भन्छ भनेको अर्को सन्दर्भ हो।
पर्यटनका लागि पनि त निकै महत्त्वपूर्ण छ नि त होइन तनहुँ, त्यहाँ चाहिँ म्याक्सिमम् पर्यटकहरू भित्राउनका निम्ति, त्यहाँको रोजीरोटी आय आर्जन बढाउनका निम्ति, व्यावसायिक लगानीका वातावरणहरू बनाउनका निम्ति तपाईँहरूको भूमिका के रह्यो त्यहाँ?
होइन, भने नि सुन्नुहोस् न, अब कुरा के छ भने यो तनहुँ बढी सम्भावना भएको जिल्ला हो। यो चाहिँ आन्तरिक धार्मिक पर्यटकीय दृष्टिकोणले नि अत्यन्त महत्त्वपूर्ण
हो।
हो।
सम्भावना भएको जिल्ला त हुँदै हो। अर्को कुरा के छ भने हाम्रो पहाडी जिल्ला भए तापनि कतिपय हाम्रो यस्ता स्थानहरू छन् जहाँ हामीले अब पूर्वाधारको हामीले धेरै काम गर्न बाँकी छ। कतिपय ठाउँमा पूर्वाधारको हामीले चाहिँ वातावरण बनाउन सकिरहेको अवस्था छैन। तर तपाईँको प्राकृतिकमा अत्यन्त मनोरम रमणीय स्थानहरू छ। तपाईँको अब कृषिको दृष्टिकोणले पनि यहाँ तरकारी फलफुलदेखि लिएर पशुपालनको पनि बढी सम्भावना भएको जिल्ला छ।
हो।
अब यहाँ तपाईँको काली र सेती, माझी र मर्स्याङ्दीले तपाईँको चाहिँ को चाहिँ बिचमा चाहिँ ती नदीको सुन्दर तपाईँको वातावरणीय प्रभाव र चाहिँ त्यसको सकारात्मक पक्ष भएका जिल्ला छ। तर गर्न अझै धेरै चाहिँ बाँकी छ। त्यो कुरा हामीले त्यो कुरा हेरिरहेका छौँ र योजना बनाइरहेका छौँ।
नेपाली कङ्ग्रेसले जसरी आफूलाई परिवर्तन गर्यो नि जेनजी विद्रोहपछि, भाद्र 23 र 24 गतेको विद्रोहपछि युवा नेता गगन थापा पार्टीको सभापतिमा आउनुभयो, उहाँ भावी प्रधानमन्त्रीको पनि उम्मेद्वार हुनुहुन्छ। आज नेपाली कङ्ग्रेस साँच्चै परिवर्तन भएको हो? तपाईँहरू बीचका रस्साकसीहरू, मतभेदहरू होइन, विशेष महाधिवेशनले ल्याएका केही तिक्तताहरू पुरा भएका हुन्? तनहुँ दुईमा सबैजना एक ढिक्का हुनुहुन्छ तपाईँहरू पार्टीभित्र?
होइन, एउटा जीवन्त पार्टीमा आन्तरिक रूपमा केही सन्दर्भ, आन्तरिक परिस्थितिहरू हुन्छन्, सहमति र विमतिका कुराहरू पनि हुन्छन्। तर अहिले पछिल्लो समय जुन किसिमले पार्टीमा नयाँ परिवर्तन आएको छ, त्यो परिवर्तित परिस्थितिमा त्यही ढङ्गले सबै पार्टीभित्रका अब आन्तरिक समूहहरूमा जो जो साथी चाहिँ संलग्न र सम्बद्ध भए तापनि अहिले सबै साथीहरू, सबै समूहका साथीहरू यो निर्वाचनको प्रक्रियामा सहभागी हुनुभएको छ। र अहिले जनस्तरमा पनि काङ्ग्रेसको परिवर्तित परिस्थितिलाई अत्यन्त सकारात्मक लिएको हामीले अनुभूति गरेका छौँ। तर जीवन्त पार्टीमा केही आन्तरिक रूपमा छलफल, सहमति विमतिको कुरा भइराखेकै हुन्छ, यसलाई हामीले चलिनु पर्ने अवस्था छैन। र अहिले विशेष गरी पार्टीमा त्यस्तो किसिमको असहज परिस्थिति र त्यो चाहिँ अप्ठ्यारो परिस्थिति चाहिँ छैन।
नेपाली कङ्ग्रेसको धारणा भन्दा, नेपाली कङ्ग्रेसको पार्टीको धारणा भन्दा पनि तपाईँ एउटा ड्रास्टिक चेन्ज चाहने व्यक्ति होइन शङ्कर भण्डारीजी, जस्तो नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ होइन यो देशलाई, किनभने बाहुल्य हिन्दूहरूको बसोबास भएको यो क्षेत्र हो, यो देश हो भनेर तपाईँहरूले त्यतिखेर हस्ताक्षर अभियान पनि चलाउनु भयो र धेरै व्यक्तिहरूले चाहिँ त्यसमा हस्ताक्षर पनि गरे।
हजुर हजुर
आज नेपाल चाहिँ आज कुन स्थानमा छ र नेपाललाई तपाईँको सपनाले, जस्तो नेपाल र नेपालीहरूलाई गोलबन्द गर्न, एक ढिक्का बनाउनका निम्ति तपाईँका भिजनहरू, तपाईँका मिसनहरू, अझ विशेष गरी तनहुँका नागरिकहरूलाई रोजगारी, स्वास्थ्य, शिक्षा, खानेपानी, बाटोघाटो हरेक कुरालाई चाहिँ तपाईँहरूले परिवर्तन गर्नका निम्ति तपाईँका 1 2 3 सुनाउनुहोस् त आज।
हो, होइन, सुन्नुहोस्, मैले सुरुमै भनिसकेँ, हामी आज इतिहासमै सबैभन्दा कठिन परिस्थितिमा छौँ। बडो दुर्भाग्य के छ भने देशलाई हिजोभन्दा आज, आजभन्दा भोलि उन्नति र प्रगतिको पथमा हामीले अगाडि बढाउन सक्नु पर्थ्यो, तर ठिक विपरीत आजभन्दा भोलि झन् देश सङ्कटमा पर्ने हो कि देश अझ बढी विग्रह र विघटनको देशमा विग्रह र विघटनको परिस्थिति आउने कि भन्ने गम्भीर चिन्ता छ।
हो।
तसर्थ मैले के भनेको छु भने हाम्रो देशका पहिचानहरूलाई हामीले सम्मान गर्न पर्यो। वैदिक सनातन हाम्रो देशको पहिचान हो, यो मेरो व्यक्तिगत कुरा होइन, कुनै पार्टीको कुरा पनि होइन, समग्र देश र देशवासीको कुरा हो। सबै धर्मप्रति हाम्रो सम्मान छ, हुनुपर्छ। सब धर्म नागरिकको आफ्नो वैयक्तिक अधिकार स्वतन्त्रताको कुरा हो। तर धर्ममा मान्ने धर्मावलम्बी भन्दा पनि सम्पूर्ण नेपाली र नेपालको कुरा हो, सन्दर्भ छ। त्यसकारण सनातन धर्म, बुद्ध जन्मेको देश, सीता जन्मेको देश, ऋषिमुनिको तपोभूमि, यो मुलुकलाई हामीले विश्वको शिरको रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्दर्भ भयो। र अरू कुरा के छ भने अरू चाहिँ अब हामीले स्वास्थ्यको क्षेत्रमा पनि अब मेरै क्षेत्रमा जीपी कोइराला श्वास प्रश्वास अस्पताल हामीले चाहिँ सञ्चालन गरेका छौँ। यसलाई अब 300 शय्याको बेडको रूपमा यसलाई स्तर उन्नति गरेर चाहिँ अझ बढी प्रभावकारी ढङ्गले स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ। अब कृषिको बारेमा मैले भनिसकेको प्रशस्त कृषिको सम्भावना भएको यो चाहिँ भूगोल हो।
हो।
अब मेरै क्षेत्रको कुरा गर्दा यहाँ सुन्तला, अदुवा लगायतका फलफुलको अत्यन्त बढी फलफुल एवं कृषिजन्य पदार्थ उत्पादनको बढी सम्भावना भएको यो चाहिँ भूगोल छ, माटो छ। त्यसलाई पनि हामीले विशेष अब चाहिँ योजनाका साथ अब हामीले चाहिँ त्यहाँ काम गर्नुपर्ने छ, परिस्थिति निर्माण गर्नुपर्ने छ। अब अहिले हामीले चाहिँ संसदमा नै छलफल भइसक्यो, नेपालमा निर्माण हुने हाम्रो कोदोबाट बन्ने रक्सीलाई ब्रान्डेड गरेर चाहिँ विदेश निर्यात गर्ने छलफल गरिरहेका छौँ। त्यस अर्थमा हाम्रो माटो कोदो उत्पादकलाई अत्यन्त प्रभावकारी छ, जहाँ हाम्रा महिला समूहहरूलाई, आमा दिदीबहिनीहरूलाई जोडेर समूहगत रूपमा अथवा चाहिँ व्यक्तिगत रूपमा पनि हामीले चाहिँ त्यो पेसामा उहाँहरूलाई विश्वस्त बनाएर उहाँहरूले उत्पादन गरेको कोदोको होइन, बजार सुनिश्चितता गराएर चाहिँ कृषि पेसामा बढी संलग्न गर्नुपर्ने अवस्था छ। अर्को समस्या के छ भने नेपालमा जो बढ्दो युवा विदेशी क्रम छ, एक त देशमा शान्ति सुरक्षा अमन चैन र आन्तरिक एउटा विश्वासको वातावरण बढिरहेको छैन।
हो।
अब देशले विश्वास गुमाएको अवस्था छ, यो बडो चिन्ताको विषय हुँदै हो। तर के छ भने अर्को हाम्रो के अभ्यासमा हामी गयौँ पछिल्लो समयभन्दा, कसैले पनि आफ्ना छोराछोरीलाई स्वदेशमै बसेर कर्म गर्नुपर्छ, स्वदेशमै बसेर मिहिनेत गर्नुपर्छ, स्वदेशमै बसेर मिहिनेत गरेपछि हामी आफ्नो जीवन जीविकोपार्जन गर्न सक्षम हुन्छौँ भन्ने किसिमको शिक्षा र त्यो किसिमको ज्ञान र त्यो किसिमको विचार हाम्रो सन्ततिर छोराछोरीलाई हामी दिएकै छैनौँ। हामी त जसरी तसरी तिमी पढ र तिमी विदेश जानुपर्छ भन्ने त्यो किसिमको चाहिँ परिस्थिति हामी सम्पूर्ण अभिभावकले त्यो किसिमको चिन्तन र सोच राखेका छौँ, जसले गर्दा हाम्रो नयाँ पुस्ताले देशमा बसेर कर्म गर्नुपर्छ, देशमा नै कर्म गरेपछि हामी सफल जीवन हाम्रो चाहिँ यापन गर्न सक्छौँ, हाम्रो जीवन चल्छ भन्ने किसिमको वातावरणै बनाएनौँ हामीले। त्यसमा पनि व्यापक चाहिँ हामीले सुधार गर्नुपर्ने अवस्था देखिन्छ।
ठिक छ शङ्करजी, अब नेपाली कङ्ग्रेसले यति बेला कति सिट ल्याउँछ यो फागुन 21 को निर्वाचनमा? पहिलो दल बन्छ कङ्ग्रेस?
पहिलो दल बन्ने कुरामा कुनै सन्देह छैन, किन मैले भने जनताले राम्रोसँग अनुभूति गरेको र विश्लेषण गरेको कुरा हामीले चाहिँ त्यो अनुभव गरेका छौँ, हामीलाई त्यो अनुभूति भइरहेको छ। र कङ्ग्रेसले विगतमा निर्वाह गरेको भूमिकालाई पनि सचेत नागरिकले राम्रोसँग बुझिरहेको अवस्था छ। एउटा कुरा के छ भने हाम्रा जो युवाहरू विदेशी भएको छ उहाँहरूलाई एउटा चाहिँ सेन्टिमेन्टले एउटा हावा, एउटा चाहिँ एक प्रकारको जबरजस्त किसिमको प्रचार प्रसारले अलिक प्रभाव पारे जस्तो देखेर सामाजिक सञ्जालमा ती कुरा बढी आएको र त्यो कुराले कतै भ्रम सिर्जना भएको हो कि भन्ने अवस्था त छ। तर अन्तर्मन र अन्तर्भावले चाहिँ नागरिकहरूले बुझ्नु भएको छ कङ्ग्रेस पार्टीको विगतको ऐतिहासिक भूमिका र वर्तमान र भविष्यमा पनि एउटा राष्ट्रवादी जुन चिन्तन छ काङ्ग्रेसको, देशप्रेम जुन चाहिँ छ काङ्ग्रेसको, त्यो कुरालाई राम्रोसँग अनुभूति गरेको देखिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारी, तनहु 2बाट प्रतिनिधि सभाका प्रत्यक्षतर्फका उम्मेद्वार हुनुहुन्छ।
धन्यवाद, धन्यवाद।